विकेटको अनुसार बोर्डमा 130 भयो भने हल्का हुन्थ्यो, तर त्यो कुरामा चुक्यौँ। अझै पनि बलबाट हामीले जित्न सक्थ्यौँ, बट भएको कुरा भएन। अब हामीले नै 118 गरायौँ भने अर्को ब्याट्सम्यानले पनि त्यहाँ ब्याटिङ नै गर्ने भएर उनीहरूलाई पनि गाह्रो हुँदैन, विकेट त्यति सजिलो थिएन। त्यसैले यो टार्गेट हामीले डिफेन्ड गर्छौँ भनेर हामी फुल कन्फिडेन्स पनि थियौँ, गर्न सक्छौँ भनेर पनि थियो, बट लास्ट ओभरसम्म चुक्यो। अभियसली त्यो टिममा ब्याट्सम्यान हेर्दाखेरि निशमले नै तलबाट खेलिरहेको थियो। मैले अब अस्तिको पार्टीमा पनि निशमसँग गएर म तँलाई आउट पार्छु भनेको थिएँ, अनि उसले फ्यान्टास्टिक भनेको थियो र अहिले आउट पाऱ्यो। अभियसली नि म सबैलाई भन्न चाहन्छु कि यति छिटो मलाई हाइप नदिए हुन्छ भनेर। प्रोसेस हो, धेरै खेलाडीहरू फर्स्ट सिजनमा आउँछन्, चम्किन्छन् अनि हराउँदै जान्छन्। म त्यो खेलाडी बन्न चाहँदैन। म स्टेप बाई स्टेप जान चाहन्छु, धेरै हाइप पनि चाहिँदैन मलाई। म आफै प्रोसेसलाई फलो गर्छु, जे हुन्छ आफै हुन्छ। अभियसली नि म कर्णाली एकाडेमीमा ट्रेनिङ गर्छु, जो जनक दाईले चलाउनुहुन्छ, र हाम्रो क्याप्टेन रबिन जङसाई, निश्चल रावल र राजकुमार शाह। मलाई यहाँ आउनुभन्दा अगाडि नै म भाइहरूसँग बसेको थिएँ, के गर्नुपर्छ के गर्नु हुँदैन भनेर सबै कुरा भन्नुभएको थियो। नडराइस को कोसँग बोल्ने, यही मौका हो देखाउनु पाउने, सबैले चान्स पाउँदैन, पाएको छ, गर्नुपर्छ भनेर भन्नुभएको थियो। उता पनि धेरै सपोर्ट छ मलाई रबिन दाईबाट, नितु दाईबाट, हाम्रो कर्णाली एकाडेमीको अनर जनक दाईबाट, राज दाईबाट। मैले एनपिएलको अक्सन भएको बेला ट्यालेन्ट रनबाट एउटा प्लेयर छानिन्छ भनेर सोचेको थिएँ। मैले अक्सन हेर्दै नै यो कुरा म खेलिरहेको, कर्णाली एक्सबाट पिक पाएको, यो सबै कुरा सोचिरहेको थिएँ। राति सुत्नुभन्दा अगाडि सोच्ने अनि भयो। के मेनिफेस्टेसनको कुरा यो त रिल्सहरूमा आइरहेको थियो अरे।